नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ रास्वपा सांसद कमल सुवेदी। उहाँसँग आज हामी रास्वपा नेतृत्वको सरकारले पछिल्लो समय संसदप्रति जसरी उत्तरदायी हुनुपर्ने भनेर संविधानमै व्यवस्था छ, त्योभन्दा फरक ढङ्गले अहिले बालेन्द्र शाह नेतृत्वको सरकार अगाडि बढिराखेको, त्यसमा पनि प्रधानमन्त्रीकै शैली अनि भूमिकालाई लिएर लगातार विपक्षीहरूले प्रश्न उठाइराखेको देखिन्छ। अर्कोतर्फ न्यायालयमाथि पनि अहिले कार्यपालिका हाबी हुन खोजिराखेको भनेर चिन्ता व्यक्त भइराखेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब अहिले रास्वपा नेतृत्वको सरकारलाई सबैभन्दा बढी लागिराखेको आरोप भनेको यहाँहरूको नेतृत्वको सरकार, त्यसमा पनि प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी हुन, जवाफदेही हुन चाहनु भएन भन्ने छ। के हो यथार्थ?
यसो होइन, यसमा चाहिँ खास कसरी हामीले यसलाई बुझ्नुपर्छ भने विशेष गरी अब प्रधानमन्त्री मात्रै होइन, सबैजना चाहिँ जननिर्वाचित प्रतिनिधिहरू चाहिँ जनताको सार्वभौम थलो चाहिँ संसदप्रति उत्तरदायी हुन्छ होइन। जनउत्तरदायी हुनुपर्ने चाहिँ त्यो एउटा व्यवस्था पनि छ र त्यसमा चाहिँ सबैजना हुन्छ पनि र प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ। र तपाईँले अहिले जो प्रश्न उठाउन खोज्नु भएको विषय चाहिँ जो प्रधानमन्त्रीको संसदमा सम्बोधन या भूमिकाको विषयमा तपाईँले कुरा उठाउन खोज्नुभयो भने हामीले चाहिँ के कुरालाई हेर्नुपर्छ भने सरकारको 100 दिन भनेको नर्मल्ली पनि हनीमुन पिरियड हो। भन्नुको अर्थ 100 दिनको लागि 100वटा चाहिँ स्पष्ट शासकीय सुधारको कार्ययोजना लिएर चाहिँ प्रधानमन्त्रीजी लागिराख्नु भएको छ। त्यो हाम्रो पार्टीको पनि हेर्नु भने 100 बुँदामा चाहिँ बाचापत्र छ र अहिले चाहिँ नीति तथा कार्यक्रम पनि 100 बुँदामा छ। भन्नुको अर्थ हामीले त्यो जनता कहाँ जाँदाखेरिदेखि र अहिले चाहिँ सरकारको र पार्टीको दुइटैको कुरामा चाहिँ स्पष्ट रूपमा जनतालाई बुझाएर आएको छौँ। र प्रधानमन्त्रीजीले अहिलेको मेन उहाँको फोकस भनेको चाहिँ शासकीय सुधारको 100 दिनको लागि चाहिँ बढी उहाँ फोकस भएर काम गरिराख्नु भएको छ। र तपाईँले संसारभरको अभ्यास पनि हेर्नुभयो भने के हो भने जब प्रधानमन्त्रीले चाहिँ अहिले गरिरहेको काम भनेको त उहाँको योजना, रणनीतिक योजना, त्यो बजेटिङको कुरा, नीति तथा कार्यक्रमदेखि लिएर त्यो 100 दिनको रोडम्यापमा जनतालाई दिन सक्ने डेलिभरीको विषयमा चाहिँ उहाँ लागिराख्नु भएको हो।
तर अहिले उठिराखेको
र मैले यहाँनिर जोड्न खोजेको कुरा र उहाँको संसारभर पनि तपाईँले हेर्नुभयो भने यदि प्रधानमन्त्रीको व्यस्तता रहँदाखेरि चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ त्यसको जवाब दिने प्रचलन नेपालमा मात्र होइन संसारभर हुन्छ होइन। त्यो अभ्यासलाई चाहिँ हामीले हुन्न भन्न मिल्दैन। र प्रधानमन्त्रीजीले आफै पनि के भन्नुभएको छ भने चाहिँ म उपयुक्त समयमा आएर चाहिँ सदन मार्फत चाहिँ जनतालाई यो हामीले गरेको, सरकारले गरेको सबै कुराहरूको जानकारी गराउँछु, त्यही भएर यसमा चाहिँ आत्तिनु पर्दैन, म आउँछु भन्नुभएको छ। त्यस कारणले प्रधानमन्त्रीजी जनताप्रति उत्तरदायी पनि हुनुहुन्छ, सदनप्रति पनि उत्तरदायी हुनुहुन्छ, त्यो उपयुक्त समयमा उहाँ आएर जवाब दिनुहुन्छ।
तर अहिले विपक्षीहरूले उठाइराखेको जुन संसदको नियमावली छ प्रतिनिधि सभाको, त्यसमा चाहिँ 56को कुरा, त्यो प्रत्यक्ष प्रश्न उत्तरको र प्रत्येक महिनाको पहिलो एक हप्तामा चाहिँ त्यो राख्ने भन्ने कुरा, यसमा चाहिँ उल्लङ्घन भयो, एक हप्तामा राखिएन यो कुरा भनेर उहाँहरूको असन्तुष्टि छ कि जुन 56को कुरा छ, दफा 56को।
अब यसमा यस्तो छ, पहिलो कुरा त तपाईँले आज कस्तो राम्रो सन्दर्भमा यो प्रश्न गर्नुभयो भने आज मात्रै प्रतिनिधि सभाको नियमावलीको प्रतिवेदनमाथि संसदमा दफावार छलफल हुँदैछ, आजै त्यसको कार्यसूची पनि छ। त्यो भन्नुको अर्थ सदनलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ स्वयं प्रतिनिधि सभा सदस्यहरूको र सबै राजनीतिक दलहरूको पनि जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू सबैको त्यो सामूहिक दस्तावेज हो र त्यो त्यसैको आधारमा बनाएको सामूहिक रूपमा बनाएको एउटा नियमको अन्तर्गत चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभा या संसदको दुवै सदन चल्ने चाहिँ एउटा प्रावधान छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको त्यो अब बल्ल नियमावलीमाथिको दफावार छलफल छ। नियमावली बनाउने कार्यसमितिमा तपाईँले अहिले चाहिँ नयाँ नियमावलीमा हेर्नुभयो भने सबै दलको प्रतिनिधित्व छ होइन। र अझै बाँकी छुटेको कुरा के छ भने संशोधनसहित छलफलमा हामी फेरि जाँदैछौँ। त्यस कारणले गर्दाखेरि त्यो जननिर्वाचित संसदको थलो र हामीले हाम्रो लागि बनाउने नियमावलीमा अब हामीले स्पष्ट व्यवस्था राख्न सकिहाल्छौँ। त्यही भएर नियमावलीको छलफलको चरणमा भएकै कुरालाई त पास भइसकेको होइन नि त, त्यो दस्तावेज आएको त्यो पनि उहाँहरू सर्वसहमतिको रूपमा आएको छ र अहिले पनि छलफलमा जाँदैछ। र मलाई लाग्छ केही आवश्यक संशोधनहरू गर्नु पर्यो भने पनि सदनमा त्यो छलफल भएर त्यो संशोधन भएर त्यो अझै टुङ्गिने प्रक्रिया भयो हुनाले त्यसमा त्यति चाँडै चाहिँ हतारिहाल्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अर्को उहाँहरूले भनिराख्या जस्तो गृहमन्त्रीको जिम्मेवारी पनि अहिले प्रधानमन्त्रीले सम्हालिराख्नु भएको छ, प्रधानमन्त्रीको जिम्मेवारी हुँदै पो रक्षा मन्त्रालयको जिम्मेवारी पनि उहाँले सम्हालिराख्नु भएको छ। ती मन्त्रालयले गरिराखेका कामको विषयमा पनि त्यो जवाफ चाहिँ विपक्षीले खोजिराखेको, त्यसको लागि पनि प्रधानमन्त्री उपस्थित हुनु पर्यो भन्ने छ।
मलाई चाहिँ के लाग्छ यसमा भने हामीले कहिलेकाहीँ यो राजनीतिमा हाम्रो लोकतान्त्रिक पद्धति छ, हामी संसदीय अभ्यासमा चाहिँ सत्ता पक्ष भर्सेस प्रतिपक्ष जस्तो सदन हामीले विगतमा पनि देखेको र अहिले पनि हामीले अलिअलि भए पनि त्यो भोग्दैछौँ। तर मेरो यसमा चाहिँ आफ्नो विचार के भने संसद भनेको चाहिँ जनपक्षीय थलो हुनुपर्छ, जहाँ चाहिँ हामीले जे कमिट गरेर आएको हौँ जनतासँग, हामीले त नीति बनाउँछौँ, राम्रो कानुन बनाउँछौँ र तपाईँहरूको मुद्दा चाहिँ सदनमा चाहिँ हामी उठाउँछौँ र सरकारलाई उत्तरदायी बनाउँछौँ। सरकारलाई उत्तरदायी बनाउँछौँ भन्दा चाहिँ सरकारले जनताको कुरा सुन्यो कि सुनेन, त्यसमा त्यसको काममा त्यो कुरा देखियो कि देखेन र उसको नियतमा केही खोट छ कि भन्ने हो नि त। अहिले त विपक्षीले पनि भनिराख्नु भएको छ सरकारको काम गर्ने स्पिड होइन अझै बढी भयो भन्दै हुनुहुन्छ, अझ उहाँले कम होइन कि अझ अलि बढी भयो, एउटा काम सकाएर अर्को काम गरेको भइहाल्थ्यो भन्ने लेभलको छ भने अहिले सरकारले धेरै ठाउँमा चाहिँ एकैचोटि त्यो 100 दिनको एउटा रोड म्यापमा चाहिँ एउटा थिति बसाल्ने सङ्कल्प भनेर जसै गरी हामी निर्वाचनमा गएका थियौँ, अहिले पनि यो 100 दिनमा एउटा चाहिँ आधार बन्यो भने चाहिँ अनि अब हाम्रो नीति तथा कार्यक्रम पास भएको छ, अब बजेट बन्दाखेरि चाहिँ कम्तीमा त्यो जनताको आधारभूत कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ, सुशासनको लागि एउटा थिति बसाल्न सक्यौँ र सेवा प्रवाहमा चाहिँ नागरिकलाई चाहिँ सहज बनाउन सक्यौँ र स्वदेशमै अवसर सिर्जना गर्नका लागि चाहिँ त्यो उद्यमशीलता रोजगारीका लागि या इनोभेसनका लागि चाहिँ केही युवाहरूलाई एउटा आशा जगाउने किसिमको यो बजेट आउन सक्यो भने र यसले आर्थिक सुशासन पनि कायम गर्यो, खर्चको के अरे फजुल खर्च घटाउन थाल्यो र त्यसपछि उत्पादन वृद्धिमा चाहिँ जाने गरी बजेट आउँदै पनि छ, त्यो दिशामा आउन थाल्यो भने त त्यसले होइन मैले हजुरलाई भन्न खोजेको त्यो पार्टमा प्रधानमन्त्रीजी अलि बढी फोकस भएर लागिराख्नु भएको भन्नु खोजेको
बजेट आइसकेपछि त्यसको विषयमा छुट्टै एउटा संवाद गरौँला, तर अहिले उठिराखेको प्रश्न, अर्को महत्त्वपूर्ण प्रश्न कहाँनिर छ भने सरकारले 24 घन्टा नबित्दै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्यो, त्यसपछि उहाँहरूलाई अदालतले छोड्यो र उहाँहरूमा जुन अनुसन्धान गरिएको थियो त्यो अनुसन्धान चाहिँ अभियोगको रूपमा अदालतमा पुगिसकेका देखिया छैन। एउटा त्यसमा चाहिँ प्रश्न उठिराखेको छ, त्यति बेलाको जुन पक्राउ थियो त्यो विधिसम्म थियो थिएन भन्ने विषयमा। अर्को कुरा भनेको चाहे विद्यार्थी सङ्गठन होस्, ट्रेड युनियनको कुरा होस् वा सुकुम्बासीलाई जबरजस्ती हटाइएको कुरा होस्, होइन, खोला किनारको त्यो अतिक्रमित भूमि हटाउने भनेर प्रत्येक कुरामा अदालतले चाहिँ अल्पकालीन अन्तरिम आदेश, अन्तरिम आदेश सरकारलाई चाहिँ यो विधिसम्मत भएन है भनेर बताइराखेको छ। अनि यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ। अब हामीले यसरी हो, सरकारको तीनवटा अङ्गहरू, राज्यको तीनवटा अङ्गहरू चाहिँ छन्। तीनवटा अङ्गहरूमा चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यो चाहिँ अब शक्ति सन्तुलनको हिसाबले र शक्ति पृथकीकरणको हिसाबले पनि यी तीनवटा अङ्गहरूको महत्त्वपूर्ण भूमिका छ। विशेष गरी व्यवस्थापिका जो हामीले चाहिँ हामी अब सदन मार्फत हामीले कानुन निर्माणमा काम गर्छौँ। सरकारले के गर्छ, त्यो कार्यान्वयनको लागि चाहिँ कार्यपालिका हो नि त, त्यो चाहिँ कानुन कार्यान्वयनको लागि चाहिँ उसले काम गर्ने हो। र न्यायालयको काम भनेको चाहिँ खास ठिक तरिकाले भएको छ कि छैन भन्ने कुराको लागि त न्यायालय हो होइन। त्यही भएर कतिपय कुरा सरकारले गरेको कुरामा न्यायालयको कुरा आउँदाखेरि चाहिँ यहाँ भएन भनेर सरकारले त भनिरहेको छैन, न्यायालयले नगर भनेपछि गरेको छैन होइन, आफ्नो स्पिडमा गर्नुपर्ने समय काम गरिरहेछ। त्यसलाई त न्यायालयले चाहिँ के भन्छ, सरकारले न्यायालयलाई प्रभाव पारेको भन्नेवाला होइन नि त। सरकारले गरेको काम आफ्नो स्पिडमा गरिरहेको बेला कहीँ कतै न्यायालयलाई चाहिँ यो कानुन सम्मत भएन र यो नगर्नु भन्यो भने सरकारले त्योदेखि त्यो रोकेर आफ्नो फेरि आफ्नो बाटोमा गइरहेछ।
तर एउटा होइन, लगातार यहाँहरू सुशासनको जग त त्यही हो, सुशासन त्यसको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रुल अफ ल अथवा विधिको शासन। जब विधिकै शासनमा लगातार अदालतले चाहिँ सरकारले जसरी आफूलाई अगाडि बढाइराखेको छ, ड्यु प्रोसेस पालना भएन, मानवाधिकारको न्यूनतम कुराको ख्याल राखिएन भनेर लगातार सचेत गराइराख्नु भने त त्यति सकारात्मक त त्यो नदेखिएला नि त तपाईँहरूलाई त।
यसलाई चाहिँ यो तपाईँले जो सुकुम्बासी बस्तीको चाहिँ व्यवस्थापनको विषयमा चाहिँ कुरा उठाउनु भएको भने त्यहाँ तपाईँले समस्या छ भन्ने त सबैलाई थाहा छ, समस्याको पहिचान। अर्को चाहिँ के हो भने त्यो व्यवस्थापन सहितको विस्थापनको पक्षमै हो सरकार। तर चाहिँ के भइदियो भने त्यो पहिले त्यहाँबाट नहटाउँदाखेरि चाहिँ त्यो पहिचान गर्न, स्क्रिनिङ गर्न चाहिँ समस्या पैदा भयो। अनि स्क्रिनिङ गरिसके पछाडि अहिले पनि सरकारले चाहिँ होल्डिङ सेन्टरमा राखेर त्यहाँभित्र उहाँहरूलाई चाहिँ आधारभूत सुविधाहरू पनि दिएर, र त्यो आधारभूत सुविधा मात्रै होइन, भोलिको दिनमा उहाँहरूलाई उचित र स्थायी चाहिँ वासस्थानको प्रबन्ध गरेर, अझ मलाई अस्ति मात्रै हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहरी विकास मन्त्री, अहिले पूर्वाधार विकास मन्त्री आएर नै भन्नुभएको छ कि अब हामीले छिटोभन्दा छिटो काठमाडौँभित्रको जो हामीले खोला किनारमा अव्यवस्थित रूपमा बसोबास गर्नुभएका बसोबासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्थायी रूपमा तपाईँको वासस्थान मिलाउँछौँ। र त्यति मात्रै होइन, त्यति जेल चाहिँ उहाँहरूको त्यो बस्न जो अहिले चाहिँ होल्डिङ सेन्टरबाट चाहिँ अन्यत्र बस्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई घर भाडा बापतको या उहाँहरूलाई केही पकेट खर्च दिने गरी 15 देखि 25 सम्मको जो रोडम्याप ल्याएको छ त्यो एउटा चाहिँ के गरेको भने व्यवस्थापनको लागि पनि गरेको। र अर्को तपाईँलाई यसैमा जोडेर म के भन्न चाहन्छु भने देशैभरिको जो सुकुम्बासीहरू हुनुहुन्छ, जो भूमिहीनहरू हुनुहुन्छ या ऐलानीमा बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ नेपाल सरकारले छिट्टै नै तपाईँको चाहिँ यो सुकुम्बासी समस्या समाधान गर्नको लागि चाहिँ प्राधिकरण बनाएर त्यो पहिलेको जो चाहिँ 12 लाखको त्यो लिस्ट छ त्यसलाई रिभ्यू पनि गरेर र त्यसमा त्यो सँगै अब अपडेटेड नयाँ कुराहरू अपडेटेड पनि गरेर 500 दिनभित्रमा चाहिँ नेपालबाट यो स्थायी रूपमा जहिले पनि तपाईँको चाहिँ भोट ब्याङ्कको रूपमा बनिरहेको सुकुम्बासीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको चाहिँ हाम्रो प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बनेको क्याबिनेट यो जो सरकारले यसलाई चाहिँ 500 दिनमा हल गर्ने स्पष्ट रोडम्याप बनाइरहेको छ। त्यसको लागि भूमि मन्त्री लागिराख्नु भएको छ, उहाँले पनि यो विषय चाहिँ जानकारी गराउनु भएको छ। त्यसले गर्दा यो अल्पकालीन होइन कि स्थायी समाधानका लागि काम भएको हो। त्यो बेलामा अलिकति छोटो समयमा केही असजिलो भएको उहाँहरूले महसुस गर्नुभएको थियो। हामी पनि होल्डिङ सेन्टर हेर्न गएका थियौँ, तर बिस्तारै यो सेटलमेन्टमा जाने हुँदाखेरि चाहिँ उहाँहरू खुसी नै हुनुहुन्छ।
अब यसमा चाहिँ यो जे जे कुराहरू उठिराखेका छ नि, यो विषयमा चाहिँ प्रधानमन्त्रीले अब संसदमा आएर बोलिसकेका अवस्था त छैन, उहाँ व्यस्त चाहिँ अहिले केमा हुनुहुन्छ?
अब विशेष गरी उहाँले तिनवटा कामलाई चाहिँ बढी फोकस गरिराख्नु भएको छ। एउटा चाहिँ हामीले जो प्रधानमन्त्रीले शासकीय सुधारको 100 दिनको एउटा रोडम्याप सार्वजनिक गर्नुभएको थियो र त्यसको एउटा माइलस्टोनहरू सेट गर्नलाई चाहिँ उहाँले बढी काम गरिराख्नु भएको छ। किन भन्दा शासक सुधारको एउटा तपाईँले आयाम हेर्नुभयो भने मन्त्रालयको सङ्ख्या घटाएर त्यो पुनर्संरचना गर्ने कुरामा त्यो अहिले हामीले पूर्ण गरिसकेका छौँ होइन, नयाँ नियमावली पनि आइसकेका छ कार्यविभाजनको। त्यसपछि तपाईँले अरू हेर्नु भने जस्तै सुशासनका लागि चाहिँ चाहिने अध्यादेश मार्फत आए पनि त्यो कानुन निर्माणको कुराहरूमा त्यहाँनिर काम भएको छ। त्यसपछि अब इन्स्टिट्युसनहरूलाई रिस्ट्रक्चरिङ गर्ने पार्टमा चाहिँ काम भइरहेछ। सँगै यसपटकको अब नीति कार्यक्रमसँगै बजेटका बहुआयामिक पक्षहरूलाई पनि लैजाने, विशेष गरी त्यो खर्च कटौतीदेखि लिएर यतातिर सुशासनलाई अलिकति बढी रूपमा ई गभर्नेन्सदेखि लिएर चाहिँ तपाईँको चाहिँ हामीले वैकल्पिक विकास वित्त, अब हामीसँग रिसोर्सेसहरू कम छ, बाहिरबाट पनि रिसोर्सेस ल्याएर डेभलपमेन्ट गर्नुपर्ने छ, नागरिक छ नि त, पुराना तपाईँको रोकिएका आयोजनाहरू अस्तव्यस्त भएकोलाई पनि समयमा सम्पन्न गर्नुपर्ने छ भनेपछि उहाँ अहिले मेन फोकस भनेको शासन सञ्चालनलाई चाहिँ चुस्त दुरुस्त र प्रभावकारी पनि बनाउने र अबको एउटा चाहिँ यो नीति तथा कार्यक्रमसँगै बजेटलाई पनि एउटा स्थायित्वको दिशातिर चाहिँ लगेर चाहिँ त्यसलाई काम गर्ने भावनाले मलाई लाग्छ 100 दिन पछाडि प्रधानमन्त्रीले चाहिँ एउटा उपयुक्त समय पारेर चाहिँ यो आफूले गरेको, उहाँ फेरि काममा भाषणमा या गफमा भन्दा पनि उहाँ काममा बढी विश्वास गर्ने र त्यही किसिमको शैली पनि उहाँको एउटा छवि र शैली भएको कारणले त्यो उहाँले प्रमाणित गरेर केही कुरा चाहिँ ल्याएर जनतालाई दिन्छु भन्नुभएको छ। जुन दिन प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ मलाई लाग्छ नेपाली जनता त्यस दिन चाहिँ धेरै नै खुसी हुनेवाला छ, त्यसको इन्डिकेटरहरू सेट हुनेवाला छ।
अहिले अर्को गणतन्त्र दिवसको दिन पनि प्रधानमन्त्रीले सम्बोधन नगरेर राष्ट्रपतिलाई जुन अगाडि सारिएको छ, यसलाई लिएर चाहिँ रास्वपा र प्रधानमन्त्रीकै यो अहिलेको जुन व्यवस्था छ वा संविधान छ यसप्रतिको प्रतिबद्धतालाई लिएर अहिले प्रश्न उठिराखेको छ, यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो हामीले यो मलाई लाग्दैन संविधान तह चाहिँ त्यो प्रधानमन्त्रीले नै सम्बोधन गर्नुपर्छ भन्ने कुनै संवैधानिक व्यवस्था त होइन, त्यो चाहिँ एउटा अभ्यास हो। तपाईँले चाहिँ संविधान र अभ्यास फरक कुरा हो होइन। संविधानमा लेखिएकै कुरा चाहिँ बाध्यकारी व्यवस्था हुन्, अभ्यास प्रचलन हो। त्यो राष्ट्रको प्रमुख व्यक्ति त राष्ट्रपति हो, कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री भयो। प्रधानमन्त्रीले चाहिँ मेरो कुरा या चाहिँ राष्ट्रको कुरा चाहिँ म राष्ट्रपति मार्फत नै देशवासीको नाममा सुनाउँछु भन्नु यदि मैले त त्यो देखेको छैन, तर आधिकारिक रूपमा कहीँ क्याबिनेटबाट डिसिसन भएको पनि थाहा छैन, कहीँ पत्राचार पनि भएको छैन। यदि तपाईँको प्रश्नलाई चाहिँ मैले भन्दाखेरि चाहिँ यदि त्यस्तो गर्दा राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गर्नु मलाई लाग्छ त्यो न्यायोचित होइन। त्यो जसले गर्दा पनि कुरा देशको लागि हुनु पर्यो, जनताको लागि हुनु पर्यो र जनताको हितमा हुनु पर्यो र त्यो विधि पद्धति मिचिएको होइन र त्यस्तो प्रक्रियामा मिचिएको छैन पनि र त्यसमा चाहिँ प्रधानमन्त्री पनि चनाखो हुनुहुन्छ। उहाँले आफ्नो भूमिका चाहिँ कसलाई तोकेर दिनुहुन्छ, कसलाई उपयुक्त हुन्छ भन्ने कुरा त उहाँको स्वविवेक पनि त हो।
अब पार्टीभित्रै चाहिँ अलि अगाडिकै प्रसङ्ग हो यो, तर यहाँहरूको संवादले चाहिँ जस्तो जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि प्रधानमन्त्रीजी त्यहाँबाट उठेर निस्कनुभयो र त्यसपछि जे जे खालको आयो, यो विषयमा चाहिँ यहाँहरूको पार्टीमा वा पार्टीभित्र के छ, कसरी हेरिराख्नु भएको छ यो कुरा चाहिँ? अब एउटा सांसदकै भूमिकामा पनि
होइन, यस्तो छ। अब तपाईँले जो अहिले प्रश्न गर्नुभयो इन्डिकेटर, त्यो खास अब सकिसकेको विषय हो जस्तो लाग्छ मलाई होइन। किनभने नीति तथा कार्यक्रम चाहिँ बहुमतले पास पनि भइसकेको हो होइन, त्यसपछि त आएको होइन।
श्रृङ्खलाबद्ध रूपमा आइराखेको छ कि यी कुराहरू त्यसपछि लगातार
त्यसमा चाहिँ के भने प्रतिपक्ष दलहरूले चाहिँ खासमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर उहाँले त्यसपछि जवाब माग्नु भएको थियो र तपाईँको नियमावलीमै त्यो कुरा चाहिँ स्पष्ट थियो कि 38 नियम 38(4) पनि प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकिएको तपाईँको मन्त्रीले त्यसको जवाब दिन सक्छ भन्ने थियो। अर्थमन्त्रीले त्यसको जवाब दिनुभयो, सक्यो।
निस्किएको प्रसङ्ग मात्रै मैले तपाईँलाई चाहिँ सोध्न खोजेँ, पार्टीले केही त्यो विषयमा
मैले इक्जाम्पल त्यो त तपाईँको अत्यावश्यक काम पर्दा होइन, कुनै कुनै प्रधानमन्त्रीको जिम्मेवारीको हिसाबले त कार्यकारी प्रधानमन्त्री हो, कुनै भूमिका हुनसक्छ, कुनै कुरा हुनसक्छ, उहाँ निस्किने कुरा त ठुलो विषय भएन, उहाँले गर्नुपर्ने कामको कुरा ठुलो विषय हो। त्यस कारणले कामको विषयमा चाहिँ प्रधानमन्त्री र हाम्रो सधैँ पार्टी सभाबीचको बिचको चाहिँ संवाद
काम प्रधानमन्त्रीको भनेको त्यो संसदमै उपस्थित हुने, सांसदहरूले जे प्रश्न उठाइराखेका छन् त्यसको जवाफ पनि दिने, अहिले सरकारले कसरी काम गरिराखेका छ त्यो विषयमा नागरिकलाई सुसूचित गर्ने, यिनै विषय त होला नि होइन प्रधानमन्त्रीको।
होइन।
प्रधानमन्त्री आफैले अब सचिवकै काम पनि त्यहाँ भएको सबै कर्मचारी ब्युरोक्रेसी वा अनि अन्य समितिहरू जे जति बनाएका छन् ती सम्पूर्णको काम प्रधानमन्त्री एक्लैले गर्ने त होइन होला, त्यहाँ के भइराखेको छ भन्ने जानकारी दिनु पनि त प्रधानमन्त्रीको काम होला नि।
मैले त्यस्तो होइन। त्यसलाई चाहिँ कसरी हामीले बुझ्नुपर्छ जस्तो लाग्छ भने दुइटै मोडेल हुनसक्छ। तपाईँ आफू चाहिँ एउटा पद लिएर तपाईँले त्यसलाई चाहिँ बाहिर मजाले विगतका प्रधानमन्त्रीहरूलाई हामीले देख्थ्यौँ, घन्टौँ 2 घन्टा 3 घन्टासम्म भाषण गर्नुहुन्थ्यो, रिबन चाहिँ काट्नुहुन्थ्यो, आयोजना उद्घाटन भन्नुहुन्थ्यो, अझ कहिलेकाहीँ पूर्ण नभएका आयोजनाहरू नै मेरो कार्यकालमा पूर्ण हुनुपर्छ भनेर चाहिँ पुरै त्यो शिलालेख लेख्नमै व्यस्त हुनुहुन्थ्यो। अहिलेको प्रधानमन्त्रीजी त कहीँ त्यसरी गएर होइन अनावश्यक हिसाबले चाहिँ समय त खर्च गर्नु भएको छैन होइन। तपाईँले पहिले प्रधानमन्त्रीहरू चाहिँ बालुवाटारबाट शासन चलाउँथे, अहिले प्रधानमन्त्रीजी त बिहानदेखि बेलुकासम्म अफिस टाइममा कार्यालय समयभित्र चाहिँ सिंहदरबारभित्रै बसेर काम गरिराख्नु भएको छ। र जो हाम्रो 35 वर्षसम्म रहेको व्यथिति तपाईँले ठिकठाक तरिकाले देश मुलुक चलेको भए सायद हाम्रो पनि उपस्थिति आवश्यक हुन्थेन होला, स्वयं प्रधानमन्त्रीजीको पनि उपस्थिति आवश्यक हुन्थेन होला कि। देशको अवस्था त हामीले सोचेभन्दा भिन्न छ नि त, धेरै अस्तव्यस्त, धेरै भद्रगोल होइन बाट चाहिँ व्यथितिबाट चाहिँ त्यसलाई थितिमा लयमा फर्काउन, त्यो त तपाईँको गाडीलाई पहिले चाहिँ सही तरिकाले कुदाउनलाई त पहिले त्यसको इन्जिन पनि ठिक हुनु पर्यो, त्यसको चाहिँ पाटपूर्जाहरू पनि ठिक हुनु पर्यो, अनि पो तपाईँले स्पिडमा कुदाउन सक्छ नि। सो त्यसले गर्दा अहिले प्रधानमन्त्रीको फोकस मैले अघि भनेको जस्तो राष्ट्रिय रणनीतिक योजनाहरू बनाउने कुरामा, त्यसको चाहिँ डेलिभरीको मेकानिजम चाहिँ बनाउने कुरामा, योजनाहरू बनाउने कुरामा उहाँको मेन फोकसमा काम गरिराख्नु भएको छ। त्यो भएको कारणले मैले हजुरलाई कहाँनिर मात्रै जोड्न खोजेको भने दुइटै एप्रोच हुनसक्छ। आफूले चाहिँ बाहिर आएर गफ गर्ने जो हाम्रो प्रणाली थियो त्यहीमा अभ्यस्त भएको कारणले चाहिँ त्यतातिर पनि जान मिल्यो। तर अहिले चाहिँ उहाँले गरिरहेको काम जुन दिन उहाँ बोल्नुहुन्छ त्यस दिन त्यसको चाहिँ आउटकम्स चाहिँ त्यसको लिस्ट चाहिँ यो कुराको हामीले फाउन्डेसन सेट गऱ्यौँ, यो कुरा अनुभूति भयो भनेर आयो भने त मैले भन्न खोजेको चाहिँ उहाँ बोल्दै नबोल्ने, बोल्नै हुँदैन भन्ने होइन क्या।
अब यो संसद र कार्यपालिका
लोकतन्त्रमा र त्यसमा पनि अझ चाहिँ हामी जननिर्वाचित प्रतिनिधिहरू त जनताप्रति जहिले उत्तरदायी हुन्छ, अझ संसद सांसद त संसदप्रति उत्तरदायी हुन्छ, हुनैपर्छ, उहाँ पनि हुनुहुन्छ। तर मात्रै कुरा के हो भने उपयुक्त समयमा उहाँले जवाब दिनुहुन्छ भन्न खोजेको मात्रै हो।
उहाँको चाहनामा उहाँ आउनुहुन्छ संसदमा।
हजुर, त्यो त अब चाहना भन्दा पनि आवश्यकता पनि होला नि कहिलेकाहीँ।
यसमा विपक्षीले उठाएको प्रश्न के छ भने, अर्को यो संसद र कार्यपालिका बीचको यो अन्तिम प्रश्न मैले राखिहालेँ, यसमा चाहिँ के छ भने जस्तो सभामुखले रुलिङ गर्नुपर्ने विपक्षीहरूले भनिराखे है, त्यो त सभामुखले गर्न सकिराख्नु भएको छैन प्रधानमन्त्रीको हकमा। र अर्को कुरा भनेको सभामुख चाहिँ भेट्न जाँदाखेरि पनि प्रधानमन्त्रीलाई भेट्न पाएर प्रधानमन्त्रीको राजनैतिक सल्लाहकारसँग भेटेर उहाँ चाहिँ फर्किनु पर्यो। र यो खालको स्थिति चाहिँ आजको दिनमा संसदको प्रतिनिधि सभाको सभामुखको यो खालको स्थिति निर्माण भयो, यो चाहिँ व्यवस्थापिका चाहिँ एकदमै कमजोर खालको कार्यपालिकाको छत्रछाया जस्तो भयो भनेर विपक्षी दलले त्यो बताइराखेका छन् अहिले।
त्यस्तो होइन। मलाई के लाग्छ भने अब तपाईँले भनेको प्रश्नमै मेरो चाहिँ के चाहिँ असहमति हो भने एउटा कुरा त सभामुख आफैले प्रधानमन्त्रीलाई भेट्न जान्छु भनेर जानुभएको पनि मलाई थाहा छैन। उहाँ प्रधानमन्त्रीजी आउनु भएन म भेट्न गएको थिएँ भनेको पनि मैले सुनेको छैन होइन। न स्वयं प्रधानमन्त्री आफै के अरे भन्छ प्रधानमन्त्री सचिवालयले त्यो कुरा जानकारी गराएको छ, न स्वयं सभामुखले त्यो कुरा जानकारी गर्नुभएको छ। बाहिर हुने मिडिया ट्रायलहरू वास्तविकता नहुन पनि सक्छन्।
यो चाहिँ एमालेको प्रमुख सचेतकले भनेको कुरा, उहाँ कार्यव्यवस्था समितिमा पनि हुनुहुन्छ, लगातार सभामुखसँगको संवादमा उहाँको कुरा मैले यहाँ राखेँ, यथार्थ के हो यहाँले बताइदिनु।
एक होइन, मैले त्यही भएर भने होइन, त्यो त तपाईँ मैले त्यही भएर त भने, त्यो भएर मलाई त्यस्तो लाग्दैन। अब उहाँले चाहिँ कहाँ देख्नु भएको थियो त्यसको केही एभिडेन्सहरू त उहाँसँग छ भने उहाँसँगै सोध्नु पर्ला। तर सभामुखले गएर प्रधानमन्त्रीलाई बोलाउने र प्रधानमन्त्री नआउने भन्ने न संसदीय अभ्यासमा हुन्छ न सरकारको हिसाबले हुन्छ, त्यो दुइटै कुरा होइन। त्यो भएर मैले चाहिँ त्यो विषयमा कुनै तथ्यपरक सूचना पनि होइन र तथ्यपरक जानकारी पनि होइन, र त्यो अब प्रतिपक्षले लगाएको आरोपलाई आरोपकै रूपमा चाहिँ नै हो जस्तो लाग्छ मलाई, त्यसमा कुनै आधार छैन।
ठिक छ। अब न्यायपालिका र कार्यपालिका बिचको हेर्नु, जस्तो अहिले प्रधान न्यायाधीशको सिफारिस, त्यसपछि नियुक्ति र त्यसपछि अहिले जे जसरी अगाडि बढ्न खोजिराखेका छ न्यायपालिका, यो विषयलाई पनि लिएर प्रश्नहरू उठिराखेका छन्। जस्तो एकातर्फ चाहिँ प्रधान न्यायाधीशको नयाँ प्रधान न्यायाधीश चाहिँ न्यायपालिकाको नेतृत्वमा आउनु, त्यसपछि गोला प्रथालाई चाहिँ हटाउन खोजिराखेको पछिल्लो विषय जसमा बारले अलि असहमति जनाइराखेको छ। अर्कोतर्फ यही बिचमा यहाँहरूको पार्टी सभापति रवि लामिछाने माथि जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध थियो त्यो पनि अभियोग संशोधन भएको अवस्था पनि देखिएको छ। यसलाई लिएर चाहिँ कतै न्यायपालिका पनि कार्यपालिकाको छत्रछायामा बिस्तारै त्यतातर्फ हो त भन्ने यो प्रश्न चाहिँ आइराखेको छ यहाँहरूमा।
होइन, अघि तपाईँकै प्रश्नमा यो फेरि प्रतिप्रश्न भएको छ। अघि हजुरले नै भनिराख्नु भएको थियो कि सरकारको हरेक काम कारबाहीमा अदालतले अङ्कुश लाउन खोजिरहेछ। फेरि अहिले नै हजुरले कुरा ल्याउनु भयो कि सरकार चाहिँ अदालत चाहिँ सरकारको छत्रछायामा होइन, एकछिन मैले जोड्दैछु, म जोड्दैछु भनिराख्नु भएको छ।
बिचमा मैले के पनि राखेँ भने प्रधान न्यायाधीशको नियुक्ति अगाडि र पछाडिको कुरा।
तर म चाहिँ मेरो आज व्यक्तिगत रूपमा पनि म लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने भएको कारणले र यो हाम्रो जो अहिलेको एउटा प्रणाली छ, जो सरकार राज्यका अङ्गहरू तिनवटाहरू, यिनीहरू साँच्चीकै भन्नुहुन्छ भने यिनीहरू तिनवटै शक्ति सन्तुलनको हिसाबले, शक्ति पृथकीकरणको हिसाबले आफ्नो कार्य जिम्मेवारीमा बस्नुपर्ने हो र बसेको पनि छ। र त हामीले भरोसा एकले आपसलाई राखिरहेछौँ नि त, कहिले न्यायालयलाई भरोसा गरिरहेको हुन्छौँ, कहिले सरकारलाई भरोसा गरिरहेछौँ, कहिले तपाईँको चाहिँ सदनलाई भरोसा गरिरहेछौँ भने अब अहिले चाहिँ जो चाहिँ प्रधान न्यायाधीशको नियुक्ति प्रकरणलाई तपाईँले हेर्नुभयो भने पनि त्यसमा चाहिँ संवैधानिक कानुनी होइन कुन आधार मिच्यो मलाई तपाईँले भनिदिनुहोस् न। त्यहीँनिर जस्तै तपाईँको कानुनमै स्पष्ट रूपमा हामीले वरिष्ठ चाहिँ लाई स्वतः तपाईँको चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने भनेर कानुनमै लेखिदिएको भए, संविधानमै लेखिदिएको भए त त्यो संसदीय सुनवाई पनि गर्नु पर्दैन थियो होला, या चाहिँ तपाईँको त्यो छनौटको गर्नको लागि चाहिँ पठाउनु पर्दैन थियो होला नि त। जब त्यो संविधानमा त्यो व्यवस्था नलेखिसकेर के गर्यो, त्यहाँ छानेका मध्येबाट, किनभने उनीहरूले सर्टलिस्ट त गरेर पठायो, सुन्नुहोस् न मैले एकछिन पठाइसके पछाडि राज्य के अरे संवैधानिक चाहिँ उसमा जो चाहिँ बैठकबाट त्यसलाई नियुक्ति गर्ने जो प्रणालीको रूपमा चाहिँ जो प्रधान न्यायाधीश आउनु भएको छ त्यसलाई त कार्य सम्पादनको लागि उत्कृष्टताको आधारमा चाहिँ त्यसलाई चाहिँ डिसिजन गरेको छ हो।
अब यो भइसकेको छ, यसमा चाहिँ
अब उहाँले गर्ने काम चाहिँ अब पहिलेको चाहिँ कार्य सम्पादनका हिसाबले हेऱ्यो भने पछि त तपाईँले विगतमा रिभ्यू त उहाँको कामबाट गर्ने हो, अहिले नै त्यो बेला छैन।
अब यो गोला प्रथाको परिमार्जनको विषय र सम्भावित जुन अहिले आलोचना चाहिँ
त्यही भएर भनेको अनि मलाई लाग्दैन त्यस्तो चाहिँ गर्न हुँदैन जस्तो लाग्छ, किनभने तपाईँको यस्तो न्याय सम्पादन गर्ने जस्तो थलो चाहिँ एउटा कुनै चिट्टा प्रणालीबाट आउनुपर्छ जस्तो त मलाई लाग्दैन, किनभने त्यहाँ त विशिष्टताको कुरा आउनु पर्यो, कार्यक्षमताको कुरा आउनु पर्यो, अध्ययनको कुरा आउनु पर्ला, अनुसन्धानको कुरा आउनु पर्ला होइन। सो त्यो कुराले मान्छेले निर्णय त्यो न्याय दिने कुरा हो नि त, त्यो त सामान्य कुरा होइन नि त। त्यो न्याय दिने कुरा चाहिँ अब हाम्रो त्यो चिट्टा प्रणालीबाट गर्नुपर्छ भन्ने जस्तो म व्यक्तिगत रूपमा चाहिँ त्यस्तो चाहिँ मलाई त लाग्दैन।
तर जति बेला यो गोला प्रथाको सुरुवात गरियो त्यति बेला चाहिँ जस्तो न्यायालयभित्र जसरी विगतमा चाहिँ सुनवाई हुने गर्दथ्यो, जसरी चाहिँ मुद्दा विभिन्न उसमा जस्तो बेन्चहरूमा पुग्ने गर्दथ्यो, त्यो बिचमा धेरै विकृतिहरू आयो, त्यस कारणले गर्दाखेरि यो खालको व्यवस्था अवलम्बन गरियो। अब यसलाई चाहिँ परिमार्जन भनेको फेरि त्यो प्रशासनिक जुन संरचना छ त्यसले चाहिँ न्याय
होइन, तपाईँले अब कार्यविधि, अदालतको कार्यविधिको विषयमा कुरा गर्न खोज्नु भएको भने म सांसदको हिसाबले चाहिँ अदालती कार्यविधिको विषयमा म त्यहाँभित्र त्यसको एकदमै सूक्ष्म रूपमा जान चाहेन, किनभने त्यो अदालती कार्यविधिमा कुन कुन कुरा बनिरहेछ, कुन कुन कुरा संशोधनको प्रक्रियामा छ भन्ने कुरा आउला होइन, त्यो चाहिँ आउला।
अहिले बहसमा आइराखेको यसमा चाहिँ मैले यहाँ
त्यो त मैले नहेरेको कुरा त अब उहाँको अदालती चाहिँ कार्यविधिको विषयमा चाहिँ कसरी प्रोसिड्युर गर्दैछ भन्ने कुराको बहसमा आउला या हामी कहाँ सदनमा आउने कुरा रहेछ भने हामीले हेरौँला। तर मैले अहिले तपाईँलाई भन्न खोजेको चाहिँ सुधार चाहिँ सबै ठाउँमा आवश्यक छ। नेपालको आजको मितिमा हेर्नुहुन्छ भने तपाईँले सुशासनको पक्षबाट हेर्ने हो भने सुधार सबै ठाउँमा आवश्यक छ। त्यो सुधार चाहिँ कसरी गर्ने र कहाँबाट थाल्ने भन्ने कुरा चाहिँ जटिल विषय बनेको थियो विगतमा। अहिले चाहिँ त्यो जटिलतालाई सजिलो बनाउन चाहिँ प्रधानमन्त्री स्वयंले पनि एउटा शासकीय सुधारको रोडम्याप अन्तर्गत चाहिँ त्यसको माइलस्टोनमा टेकेर चाहिँ काम अगाडि बढ्दैछ। त्यसले गर्दा हाम्रो ती व्यथिति भएको कुरा चाहिँ मैले अघि जहिले पनि भनेर आउँछु, 36 वर्षको व्यथिति चाहिँ 36 दिनमै पूर्ण नहुन सक्छ हैन, त्यसको लागि त समय लाग्छ। तर अहिलेको सरकारको स्पिड हेर्दाखेरि चाहिँ 100 दिनमै पनि यसले केही गति चाहिँ समात्छ भन्ने कुरा हो। त्यो सुधार चाहिँ न्यायालयमा होस्, तपाईँको चाहिँ कर्मचारी प्रशासनमा होस्, हैन, निजी क्षेत्रमा होस्, सबै ठाउँमा चाहिँ सुधार गरेर यसलाई चाहिँ एउटा हामीले अनुशासित या चाहिँ सबै हैन रुल अफ लमा आधारित चाहिँ हामीले एउटा समाज पनि बनाउने हो, राज्य पनि बनाउने हो, त्यसरी नै काम गर्दै जानुपर्नेछ।
अब अर्को चाहिँ विदेश नीतिलाई लिएर पनि बिचमा यहाँहरूले आफ्नै दस्तावेजमा त्यो बफर स्टेट भनेर राख्नुभयो, त्यसमा पनि एक खालको आलोचना आयो। त्यसको साथसाथमा अझ पछिल्लो समय त पार्टी सभापतिको भारत भ्रमण र विदेशका विभिन्न व्यक्तिहरूलाई भेट्दै गर्दाखेरि पनि प्रधानमन्त्री अझै पनि एउटा त्यो रिजर्भ नै बस्न चाहिराखेको जस्तो, रुचाइराखेको जस्तो, त्यसमा पनि यसलाई चाहिँ कसरी हेर्ने यो कुरालाई?
यसैमा पनि मेरो अघिदेखि तपाईँको जोड छ क्या, जस्तै प्रधानमन्त्रीले चाहिँ सिलेक्टिभ एप्रोचमा काम गरेको भए अघि हजुरले भन्न मिल्थ्यो कि प्रधानमन्त्रीको यसपालिको एप्रोच एकदमै क्लियर छ नि त। 100 दिनको रोडम्याप, 100 दिनको काम भने जस्तो फिक्स एकदम टार्गेटमा उहाँले काम गरिराख्नु भएको छ कि भिजन, एउटा स्पष्ट भिजनमा काम गरिराख्नु भएको छ। अहिले पनि जो हाम्रो प्रधानमन्त्रीजीको के अरे हाम्रो पार्टी श्रद्धेय पार्टी सभापतिजीको चाहिँ भारत भ्रमणको चाहिँ तपाईँले जो चर्चा गर्न खोज्नु भएको भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी, हामी त तपाईँको सार्वभौम सन्तुलित तपाईँको चाहिँ सौम्य कूटनीतिमा, सन्तुलित कूटनीतिमा हामी विश्वास गर्छौँ र कुनै पनि पार्टीको आफ्नै छुट्टै तपाईँको परराष्ट्र नीति भन्ने हुँदैन। त्यो त देशको परराष्ट्र नीति जे हुन्छ त्यो सबैको परराष्ट्र नीति एउटै हुन्छ, किनभने देश पो सानो ठुलो हुन्छ होइन, सार्वभौम सत्ता त सानो ठुलो हुँदैन। त्यस कारणले यसपटकको प्रधानमन्त्री सदैव पार्टी सभापतिको चाहिँ भारत भ्रमण चाहिँ नितान्त यो चाहिँ तपाईँको त्यो पार्टी टु पार्टी बिचको चाहिँ, किनभने बीजेपी भारतीय जनता पार्टी छ, यतातिर लिडिङ पार्टीको हिसाबले झन्डै 2/3 बहुमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टी छ।
उहाँ चाहिँ अहिले रासोपाको एउटा प्रतिनिधिको रूपमा त्यहाँ जाँदै हुनुहुन्छ कि सरकार वा बालेनकै एउटा सन्देश लिएर जाँदै हुनुहुन्छ?
त्यसले त एउटा पार्टी त पार्टीको सरकारको प्रतिनिधित्व त सरकारले गर्छ नि जहिले पनि, सरकार र पार्टी त भिन्न कुरा छ नि। तपाईँलाई अघि भनेको जस्तो सरकारले सरकार सञ्चालन गरिरहेको छ, पार्टीले त सभापतिले त पार्टी सञ्चालन गरिराख्नु भएको छ नि त। अहिले प्रधानमन्त्रीले सरकार सञ्चालन गरिराख्नु भएको छ, पार्टी चाहिँ सभापतिले सञ्चालन गर्नुभएको छ। त्यस कारणले यसले एउटा चाहिँ त्यो पार्टी टु पार्टी कनेक्टिभिटी के अरे को कनेक्टिभिटीको लागि काम गरिरहेछ भने अर्को चाहिँ पिपुल टु पिपुलको कनेक्टिभिटीको पनि काम गरिरहेछ। सो हामीले यसलाई त बहुपक्षीय हिसाबले चाहिँ सन्तुलित कूटनीतिक एउटा चाहिँ हिसाबले चाहिँ उहाँले चाहिँ राजनीतिक र कूटनीतिक हिसाबको एउटा सद्भावना भ्रमण गरिराख्नु भएको छ। यसले त दुई देशको सम्बन्धलाई या राजनीतिक चाहिँ सम्बन्धलाई, एउटा राजनीतिक पार्टी र अर्को राजनीतिक पार्टी बिचको सम्बन्धलाई अझ चाहिँ उचाइमा पुर्याउँछ र यसले राम्रो सम्बन्ध गर्छ नि, यो त आवश्यक कुरा हो।
अर्को भाद्र 24 को जुन घटनाको अनुसन्धान गर्ने भनेर यहाँहरूले बताइराख्नु भएको थियो, कहाँ पुग्यो त्यो, के भइराखेको छ यो विषयमा चाहिँ?
अनि त्यो त अनुसन्धान गर्नको लागि सरकारले त्यो विषयमा हामीले अनुसन्धान गर्छौँ भनेर राखेको छ। मलाई लाग्छ
कि समितिहरू गठन भइसक्ने त्यस्तो भइसक्यो वा छैन?
केही समय त्यो अहिले समय चाहिँ ठ्याक्कै समिति नै गठन भइसकेको त छैन, तर मलाई लाग्छ अब केही समयभित्र त्यो प्रक्रिया पनि अगाडि बढ्छ।
100 दिनभित्रै हुन्छ त्यो
अब
अनुसन्धानै सकिने कुरा त भएन, अध्ययन सकिने कुरा भएन समितिसम्मको।
अनुसन्धान नै त कसरी हुन्छ, तर त्यो चाहिँ प्रधानमन्त्रीको कार्ययोजनामा त्यो छ, सम्भवतः उहाँले गर्नुहुन्छ होला।
तर अहिले यसमा चाहिँ अलिक व्यवस्था गर्यो सरकारले 24 को घटनाको भन्ने कुरा आइराखेको छ। यसैसँग जोडिएर मानवाधिकारको जुन प्रतिवेदन थियो त्यो सार्वजनिक नहुनुमा पनि सरकारको कुनै न कुनै खालको सम्बन्ध त्यो खालको कुराहरू आइराखेको छ कि, त्यही भएर बुझ्न खोजेँ मैले।
अब यसलाई यसरी चाहिँ बुझौँ। अब मैले त भाद्र तपाईँको 23 को घटनाको पनि हामीले प्रतिवेदन हेरेको छैनौँ, खास भन्नाले भएको छैन नि त।
त्यो पनि सार्वजनिक सरकारले नै सार्वजनिक गरे अवस्था छैन।
भनेपछि हजुरले के हो भने त्यही त हामीले कसले कुन कुरालाई चाहिँ सिलेक्टिभ हिसाबले कुरा गरिरहेछ भन्ने हेर्नुपर्छ। यसलाई चाहिँ तपाईँले चाहिँ समग्रतामा हेऱ्यो भने चाहिँ यसको चाहिँ तपाईँको सही पिक्चर देख्नुहुन्छ क्या, होइन? तपाईँले एउटा एउटा तपाईँको अङ्ग एउटा एउटा पात्रलाई हेरेर चाहिँ देख्नुहुन्न,
भाद्र 23 को हकमा त सरकारबाट भएको जुन अत्यधिक बल प्रयोग छ त्यो डिस्प्रोपोर्सनेट भयो र त्यसमा चाहिँ रेकलेसनेस र केयरलेस त्यो पनि क्रिमिनल भयो भनेर यहाँहरूले अभियोजनहरू पक्राउने गरेर सरकारले अभियोजनसम्म अहिले त पुगेको त छैन, तर पक्राउ त गर्नुभयो नि।
होइन? होइन, मैले हो त्यो चाहिँ यस्तो छ नि त। तर तपाईँलाई मैले जोड्न खोजेको के हो भने भाद्र 23 को प्रतिवेदन के अरे प्रतिवेदन चाहिँ सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ त्यो समिति कार्की आयोगको प्रतिवेदन चाहिँ को आधारमा होइन त्यो क्याबिनेटले डिसिसन गर्यो, त्यसलाई कार्यान्वयन गर्ने भन्यो।
कार्की आयोगको प्रतिवेदन।
कार्यान्वयन जब क्याबिनेटको डिसिजन र आयोगको प्रतिवेदनको आधारमा अघि तपाईँले भन्नुभएको चाहिँ पात्रहरूलाई चाहिँ त्यो चाहिँ एउटा अनुसन्धानको दायरामा चाहिँ लिएको हो, होइन? भने अब यो चाहिँ फेरि गर्ने भन्ने कुरालाई त मैले प्रोएक्टिभै भएर चाहिँ यो हुन्छ भनेर चाहिँ प्रोजेक्सन त गर्न मिलेन होइन।
त्यो बताउन सक्ने अवस्था आजको दिनमा।
तर चाहिँ के हो भने उहाँले को प्रायोरिटी यो कार्ययोजनामा छ, उहाँले उपयुक्त समयमा यो कुरा चाहिँ ल्याउनुहुन्छ। तर अहिले चाहिँ हामीसँग चाहिँ आइसकेको कुरा चाहिँ भन्नाले औपचारिक रूपमा नआएको पनि अनौपचारिक रूपमा चाहिँ 23को घटनाको विषयमा चाहिँ त्यो प्रतिवेदन चाहिँ बनेको छ। त्यो केही समयभित्र अब सबै नागरिकले सदनमा पनि कुरा उठिरहेछ, सरकारले कुनै बेला त्यो सबैले पाउने गरी सार्वजनिक गर्ला, पढ्न पाइहाल्छ, त्यसभित्रको कुरा अनुसार फेरि बहस गरौँला।
अब महाधिवेशन कार्यक्रमको अन्तिममा पनि छौँ, यहाँहरूको महाधिवेशन पनि हुँदैछ। महाधिवेशनले चाहिँ के छ, नेतृत्वमा पुनर्विचार अहिले जे जसरी आइराखेको छ नि कुरा, के के गर्दैछ यो महाधिवेशनले यहाँहरूको?
यस्तो छ, अब महाधिवेशन भनेको कुनै पनि पार्टीको चाहिँ एउटा मुटु नै हो, किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी 79 को असारको 7 गते स्थापना भएको थियो र हामी स्थापनाको आज अब यो 7 देखि 9 सम्म हामी महाधिवेशन, पहिलो महाधिवेशन गर्ने भन्दै गर्दाखेरि चाहिँ त्यो स्थापना भएको 4 वर्ष पुरा भएको सन्दर्भ छ। र पार्टीको विस्तारित बैठक जो चितवनमा थियो त्यसले पनि यो संसदीय सङ्घीय निर्वाचन भएको 6 महिनाभित्र महाधिवेशन गर्ने भन्ने किसिमको कार्ययोजना पनि या निर्णय पनि गरेको कारणले चाहिँ अहिले हामीले महाधिवेशन चाहिँ गर्दैछौँ। त्यसले एउटा पार्टीलाई चाहिँ एउटा स्थायी रूपमा र पार्टीको नीति, विचार, सिद्धान्त, सङ्गठन यी सबै कुरालाई चाहिँ एउटा लयमा लैजानलाई चाहिँ यो महाधिवेशन एकदमै महत्त्वपूर्ण पनि छ।
नेतृत्वको सवालमा चाहिँ के हुन्छ?
अब नेतृत्वको सवालमा
जस्तो अहिले अब भूपदेव शाह, रवि लामिछाने वा सर्वसहमतिको कुरा धेरै कोणबाट चर्चाहरू आइराखेका देखिन्छ कि यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब हामी चाहिँ लोकतान्त्रिक पार्टी हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो कुनै पनि पार्टीको साधारण सदस्यसम्म या महाधिवेशन प्रतिनिधिहरूमध्येबाट जुनसुकै पदमा जोसुकै मान्छेले पनि उम्मेदवारी दिन सक्न पाउनेलाई लोकतान्त्रिक अभ्यास हो, त्यो पाउँछ। तर नेतृत्वको हकमा तपाईँले कुरा गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सर्दै सभापति चाहिँ रवि लामिछानेको जो एकदम लिडरसिप, नेतृत्व, उहाँको स्पष्ट चाहिँ भिजन र जो पार्टीलाई अहिले यहाँसम्म उहाँले चाहिँ यो तपाईँले हेर्नुभयो भने संसारको इतिहासमै स्थापना भएको 6 महिनामा तपाईँको 21 सिट होइन, चौथो दल, त्यसमा पनि 21 सिट सहितको चाहिँ उहाँको चौथो राजनीतिक शक्तिको रूपमा उदय र स्थापनाको 4 वर्ष पनि नपुगिकन एक किसिमले भने 2/3 निकटको मत लिएर आउनलाई त रवि लामिछानेको एउटा कुशल होइन त्यसलाई चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ तपाईँको होइन त्यहाँनिर म तपाईँलाई मैले जोड्न खोजेको त्यो तपाईँले यति छोटो समयमा उहाँ लिडर त उहाँ हो नि, उहाँले आरोह अवरोहको हिसाबले चाहिँ पार्टी निर्माणको हिसाबले यदि रवि लामिछानेले पार्टी निर्माण नगरेको भए उहाँभित्रको आरोह अवरोहलाई उहाँले जसरी लिनुपर्ने थियो त्यो त केही पनि पर्दैन थियो होला नि।
संसदको चौथो दल, 2/3 निकटको मत। यो त आफैमा अभूतपूर्व नै छ, आश्चर्यजनक पनि छ होइन। तर यसमा चाहिँ अहिले अब यहाँहरूको पार्टी सभापति उहाँ नै रहिराख्नुहुन्छ अथवा केही परिमार्जन हुन्छ भन्ने?
त्यही भएर यो सबै कुरा चाहिँ एउटा कुशल नेतृत्व उहाँले वहन गर्नु भएको कारणले हामी सबैजना यहाँसम्म आइपुगेका छौँ। र प्रधानमन्त्रीजी र स्वयं पार्टी सभापति बिचको पनि एकदमै आत्मिक र सौहार्दपूर्ण सम्बन्ध छ। एउटाले सरकार सञ्चालन गर्दै हुनुहुन्छ, अर्को एकजना व्यक्तिको चाहिँ जिम्मेवारी चाहिँ पार्टी सञ्चालन गर्ने जिम्मेवारी छ। त्यस कारणले गर्दा यो महाधिवेशनबाट चाहिँ रवि लामिछानेकै नेतृत्वमा एकदमै सर्वसम्मत रूपमा चाहिँ एकदम नेतृत्व चयनमा कुनै गतिरोध हुँदैन।
5 वर्षसम्म प्रधानमन्त्रीमा बालेन्द्र शाह, उता पार्टीमा रवि लामिछाने।
5 वर्षसम्म पार्टी सभापतिमा चाहिँ रवि लामिछाने, यसमा चाहिँ कुनै दुई मतै छैन। यो चाहिँ विधि र पद्धतिबाटै उहाँहरू त्यसरी नै आउनुहुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।